नमस्कार, म कोमल गुरुङ तपश्री एकाडेमीबाट। अनि मेरो राइट साइडमा हुनुहुन्छ दिपक दर्नाल भाइ, उहाँ प्रोफेसनल कोरियोग्राफर हुनुहुन्छ अनि उहाँको पनि आफ्नो डान्स स्कुल छ। अनि सुस्मिता भुजेल बहिनी हुनुहुन्छ, उहाँ एक्ट्रेस हुनुहुन्छ। अनि मेरो लेफ्ट साइडमा हुनुहुन्छ दिनै सुनार भाइ, उहाँ कल्चर डिपार्टमेन्टमा काम गर्नुहुँदैछ अनि उहाँ पनि कोरियोग्राफर हुनुहुन्छ। र हामी तपश्रीबाट आएका हौँ। अनि आजको यो प्रेस मिटको मेन उद्देश्य के थियो भन्दाखेरि हाम्रो 50 इयर्सको स्टेटहुडको हामीले वर्ल्ड रेकर्डको लागि हामी एटेम्प गरिरहेको थियौँ। त्यो भन्नुभन्दा अघि तपश्री एकाडेमीको सानो इन्ट्रोडक्सन दिन चाहन्छु। तपश्री एकाडेमी आरिथाङमा इस्टाब्लिस 10 इयर्स भएको छ है। तपश्री एकाडेमीले एभ्री टाइम नयाँ कुरालाई लिएर आएको छ, नानीहरूलाई विशेष गरी लिएर आएको छ। हरेक साल हामीले नयाँ नयाँ कुराहरू गरिरहेका छौँ। जस्तै हामीले स्पार्क गर्थ्यौँ, जो चाहिँ वर्कसप थियो, डान्सको वर्कसप, 1 मन्थको वर्कसप हुन्थ्यो, जसमा बाहिरको कोरियोग्राफरहरू ल्याएर हाम्रो यहाँको नानीहरूलाई हामीले ट्रेनहरू गराउँथ्यौँ। त्यसै गरिकन अर्को साल हामीले जस्तै हाम्रो संस्कार हाम्रो संस्कृति भनेर हामीले इभेन्ट ल्याएको थियौँ। त्यसमा नानीहरूलाई, स्कुलकै नानीहरूलाई नै हामीले लिएर हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो ट्रेडिसनल, हाम्रो कल्चर, फुड के हुन्छ भन्ने हामीले त्यो इभेन्ट गरेको थियौँ भने हाम्रो 2024 इभेन्ट ल्याएको थियौँ, एक दशकको कथा। यसमा पनि नानीहरूलाई नै लिएर गरेको थियौँ। यसमा हामीले रामायणको कथा ल्याएको थियौँ, किनकि कसैलाई हाम्रो नानीहरूलाई रामायण के हो भन्ने याद थिएन। सो त्यसको हामीले रामायण लिएर आएको थियौँ। र यसपालि हामीले अस्तित्व भनेर लिएर आएको छौँ। अनि यो अस्तित्व चाहिँ हामीले 16 मईको टाइम दिनेछ। अनि यो स्टेटहुडको यो यसको बारेमा चाहिँ सुस्मिता बहिनीले अलिकति क्लियर गरिदिनुहुन्छ।
नमस्ते, thank you so much कमलज्यू। हामीले जुन चाहिँ यो 50औँ वर्ष जुन चाहिँ हामीले स्टेटहुड मनाइरहेको छौँ होइन, त्यसमा चाहिँ तपश्री डान्स एकाडेमीले विभिन्न स्कुल अनि युनिभर्सिटीका स्टुडेन्टहरूसँग एउटा एसोसिएट गरेर है, एउटा जस्तै अस्तित्व भन्नुभयो नि, अस्तित्वलाई नै यो झल्काइनेछ भनेर यो पाल्जर स्टेडियममा 16 तारिक हुन गइरहेको छ। अनि मेन यसको यो अस्तित्व चाहिँ हामीले किन गर्दैछौँ, यो तपश्री डान्स एकाडेमीले किन गरिरहेको छौँ भने वर्ल्ड रेकर्ड राख्नको निम्ति। अनि यसपालि यो फर्स्ट टाइम हो जहाँ चाहिँ सिक्किममा इतिहास हुन गइरहेको छ है, वर्ल्ड रेकर्ड राख्नको लागि। अनि यहाँनिर चाहिँ विभिन्न स्कुल्स अनि युनिभर्सिटीका स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरिरहनु भएको छ है। साथै स्वयं म पनि यसमा पार्टिसिपेट गरिरहेको छु र तपाईँहरूलाई म यो बताउन चाहन्छु कुन चाहिँ कुन चाहिँ स्कुल अनि युनिभर्सिटीका स्टुडेन्टहरूले यहाँनिर पार्टिसिपेट गरिरहनु भएको छ भनेर है। फर्स्टमा चाहिँ साई सत्य साई प्रशान्ति विद्या मन्दिर जो साई स्कुलको हुनुहुन्छ उहाँहरूले पार्टिसिपेट गरिरहनु भएको छ। साथमा Inche senior secondary school, government senior secondary school, Rongge government secondary school, government senior secondary school Siche, Bahe school Tadong, government senior secondary school Tadong, PM Shri BP government senior secondary school, West Point senior secondary school, PM Shri government senior secondary school Bojogari, government secondary school Burtuk, Sikkim government college Burtuk, Tashi Namgyal senior secondary school, modern senior secondary school, TNA academy, ICFAI university, PMC government girls senior secondary school Deurali अनि एसआरएम युनिभर्सिटी सिक्किमको स्टुडेन्टहरू विभिन्न कलेज अनि युनिभर्सिटी जहाँ चाहिँ गभर्मेन्ट कलेज मात्र नभएर प्राइभेट युनिभर्सिटी, प्राइभेट कलेजको, प्राइभेट स्कुलको युनिभर्सिटीहरू पनि यहाँनिर पार्टिसिपेट गरिरहनु भएको छ। साथमा यहाँनिर टोटल तपाईँको 18जना स्कुल टोटल गऱ्यो भने चाहिँ तपाईँको 18 अनि युनिभर्सिटी र कलेज गऱ्यो भने चाहिँ टोटल 18जना स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरिरहनु भएको छ। अनि साथमा यहाँनिर चाहिँ जति पनि स्कुलमा सिकाइएको थियो लगभग यो चाहिँ 1 मन्थदेखिको यो ट्रेनिङ चलिरहेको थियो, वर्कसपहरू उहाँहरूलाई सेसन्सहरू गराइरहेको थियो विभिन्न स्कुलमा। त्यसमध्येमा तपाईँको 35जना डान्स इन्स्ट्रक्टरहरू जहाँ चाहिँ तपश्रीले चाहिँ एकाडेमीले चाहिँ ट्रेन गराएर उहाँहरूलाई विभिन्न स्कुल र युनिभर्सिटीमा पठाएर चाहिँ एउटा स्कुलबाट 300, 400, 500, 600जना है, 100जना, 200जना गरेर ट्रेन गराएर चाहिँ उहाँहरूले अहिले यहाँनिर पाल्जर स्टेडियममा लगातार रूपमा रिहर्सल चलिरहेको छ फाइनल 16 मईको लागि। फर्दर कमल नानाले भन्नुहुन्छ।
अनि यो उसमा हामीले वर्ल्ड रेकर्ड है, international book of world record हामीले यसमा एटेम्प गर्दैछौँ। अनि यो पहिलोचोटि हो सिक्किममा कुनै रेकर्ड हामीले बनाउनु सकेको थिएनौँ। अनि मलाई लाग्छ कि जहिले पनि हामीले हाम्रो लागि मात्रै सोच्छौँ र यसपालि चाहिँ हामीले हाम्रो स्टेटको लागि सोच्छौँ, गर्नुपर्छ भनेर हामी अघि आएका छौँ अघि। अनि यसमा गीत नरेन गुरुङ सर जुन चाहिँ पद्मश्री हुनुहुन्छ उहाँको गीतलाई लिएर आएका छौँ। अनि उहाँले यो नयाँ गीत बनाउनु भएको छ अनि यसमा सरको गीत चाहिँ हामीले यसमा डान्स गराउँदैछौँ है। अनि यो चाहिँ 1100 नानीहरू चाहिँ पार्टिसिपेट गरिरहेको छ। हाम्रो यो डान्स चाहिँ हाम्रो चुट्के डान्स छ। अनि वर्ल्ड रेकर्डको चाहिँ हाम्रो उहाँहरूको क्राइटेरियामा चाहिँ जस्तै हामीले ट्राई गरेको थियौँ भोटिया लेप्चा नेपाली नै गर्ने। हाम्रो जहिले सिक्किममा हाम्रो तिनवटा कम्युनिटी मिलेर बसेको छौँ। हामीले त्यो ट्राई गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो कि एउटा डान्समा एउटै रेकर्ड हुन्छ भनेर। सो त्यसले गर्दाखेरि हामीले यसपालि नेपालीमा गरेको छौँ। फेरि अर्कोपल्ट हामी भोटिया गर्छौँ, त्यहाँबाट लेप्चा गर्छौँ, त्यही प्रकारले हामीले गर्ने भनेर चाहिँ हामीले प्लान चाहिँ गरेको छौँ। र यो पालि चाहिँ हामीले नेपाली डान्सलाई चाहिँ चुट्के डान्सलाई चाहिँ हामीले लिएर आएको छौँ।
नेपाली चुट्के डान्सलाई चाहिँ फर्मलाई चाहिँ हामीले लिएर
हामी त 110% सफल हुने नै हामी उयसमा छौँ, अघि तर्खरीमा छौँ। हामीले कम्मर कसिसकेका छौँ भनौँ, किनकि यो हाम्रो मात्रै नाम होइन, हाम्रो स्टेटको नाम आउँदैछ। सो स्टेटको नाम आउँदाखेरि हामी सिरियस हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी एकदमै लागि परेका छौँ अनि हामीलाई लाग्छ कि हामी सक्सेस पनि हुन्छौँ यसमा। गीतको बोल चाहिँ उहाँ हाम्रो कोरियोग्राफरहरू हुनुहुन्छ, म पनि छु अनि हाम्रो उहाँहरू दुईजना पनि हुनुहुन्छ अनि गीत चाहिँ उहाँले नै भन्नुहुन्छ।
हाम्रो गीत चाहिँ नरेन सरले यो कहिलेदेखि स्टार्ट गर्नुभयो भने यो गीत लगभग बनिएको 2-3 वर्ष भइसक्यो है। अन्त यो गीतलाई चाहिँ हामीले सुन्दाखेरि चाहिँ हामीले पहिल्यै यो गर्नु सल्लाह जुन चाहिँ नानासँग सल्लाह भएको थियो, हामीले कुन चाहिँ गीतमा चाहिँ गर्ने भन्ने एउटा सल्लाह भइरहेको थियो है। त्यति बेला चाहिँ नाना र मैले डिस्कस गर्दाखेरि चाहिँ मेरोमा एउटा गीत थियो, अन्त मैले नानालाई त्यो गीत सुनाएँ है। अन्त ओके यो गीत एकदमै राम्रो रहेछ भन्ने छ है। त्यो गीत चाहिँ चुटकामा आकाशे ज्यानको भन्ने गीत छ है। यो तपाईँहरूले जुन दिन ग्राउन्डमा आउनुहुन्छ देख्नुहुन्छ त्यो दिन तपाईँहरूले चाल पाइहाल्नुहुन्छ कस्तो खाले गीत छ, कस्तो खाले डान्स छ, हामीले कस्तो खाले चाहिँ कोरियोग्राफ गराइरहेको छ, त्यो तपाईँहरूले त्यही दिनै देख्नु।
जजेसहरू आउनुहुन्छ अहमदाबादबाट। अनि यो अहिलेको जुन चाहिँ सिचुएसनले गर्दा यस्तो प्रब्लम भएको थियो कि हामीलाई उहाँहरूलाई यहाँ आउनुको लागि त फाइनल्ली फेरि हामीले उहाँहरूसँग कन्ट्याक्ट गरेर त्यो भएर चाहिँ उहाँहरू दिल्लीसम्म ट्रेनमा आउने, त्यहाँबाट चाहिँ यता सिक्किममा चाहिँ फ्लाइ हुने भनेर, किनकि उहाँहरूलाई पनि हामीले त्यही प्रकारले नै भनेको थियो कि हाम्रो स्टेट डेमा चाहिँ हामीले पर्फर्म गर्दैछौँ भनेर। अनि उहाँहरूलाई हामी त्यही प्रकारले नै भन्दाखेरि उहाँहरू पनि एक्साइटेडै हुनुहुन्छ अनि उहाँहरूले पनि त्यही प्रकारले नै हामीलाई त्यो भनिरहनु भएको छ कि उहाँहरू 15मा भोलि चाहिँ आइपुग्नुहुन्छ यहाँ।
सो 16मा जब हाम्रो पर्फर्मेन्स चलिरहेको हुन्छ पाल्जर स्टेडियममा है, त्यति बेला नै उहाँहरूले त्यति बेला जजमेन्ट गर्नुहुनेछ। त्यति बेला उहाँहरूले अन रेकर्ड हेर्नुहुनेछ होइन, कस्तो के हुनेछ, लाइभ पर्फर्मेन्स हेर्नुहुन्छ। According to that on the base उहाँहरूले जजमेन्ट गरे पश्चात, किनभने वर्ल्ड रेकर्डको लागि it's not easy अनि एकदम सजिलोसँगले पाइन्छ भन्ने वर्ल्ड रेकर्ड नाम राखिन्छ भन्ने छैन होइन, किन वर्ल्ड रेकर्डको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ र उहाँहरूसँग पनि जतिको कोपअप गर्नुपर्ने र उहाँहरूले जुन चाहिँ एउटा प्रेजेन्टेसन उहाँहरूको पनि क्राइटेरिया हुन्छ है। हाम्रो जस्तै डान्स फर्मेसन भयो, कोरियोग्राफी भयो है, सिङ्क्रोनाइज कस्तो प्रकारले गरिरहेको छ अनि कस्तो कस्तो प्रकारले चाहिँ फर्मेसन्सहरू ल्याइरहेको छ, हरेक स्टेपको क्याटेगोरीको मार्क्स हुन्छ है। त्यसमा चाहिँ हामीले पुटअप गरेर 5 स्टार रेटेड अप गर्नुपर्ने हुन्छ अनि त्यो अनुसार हामीले वर्ल्ड रेकर्ड चाहिँ राख्न मिल्ने हुन्छ। So there is a lots of things जहाँनिर चाहिँ हामीले प्रोफेसनली काम गर्नुपर्ने छ। It's not like that कि पर्फर्मेन्स गर्ने अनि हेरेर चाहिँ just will get the world record भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ धेरै कुरा हुन्छ, किनभने टेक्निकली कुराहरू जस्तै हामीले as an being an artist एउटा डान्स फर्ममा कुनै एउटा फर्म गर्दैछ, जस्तै अहिले हामीले भन्नुभयो है, हामीले नेपाली चुट्के डान्सलाई हामीले अगाडि लिएको छौँ, हाम्रो ट्रेडिसन, हाम्रो पुर्खौलीलाई, सांस्कृतिकलाई हामीले झल्काएको छौँ। किन अहिले भने युवकहरू, नानीहरू धेरै अन्य एक्टिभिटिजमा लागि परिरहेको छ होइन। Beside that not about the sports, स्पोर्ट्समा एकदमै अगाडि छ भने हामीले चाहिँ नेपाली यो फर्स्ट टाइम भएको अनि यसमा पनि टेक्निकल कुराहरू हाम्रो फर्म्समा पनि धेरै कुरा हुन्छ जसमा चाहिँ मार्क अफ 5 रेटेड हुनुपर्ने हुन्छ। सो त्यो अनुसार नै उहाँहरूले गरेर हामीलाई जजमेन्ट गरे पश्चात चाहिँ उहाँले वर्ल्ड रेकर्डको लागि हामी रिकग्नाइज हुनेछौँ।
यसमा हामीलाई धेरै साह्रो परेको छ है, किनभने 1100लाई हामीले त्यहाँनिर पर्फर्म गराउनु पर्ने छ। अन्त यसमा स्पोन्सर्सहरू पनि हुनुहुन्छ हगि, स्पोन्सर्सहरूलाई पनि हामीले भनेको छौँ र स्पोन्सर्सहरू पनि हुनुहुन्छ। त्यही प्रकारले हामीलाई सपोर्टहरू चाहिँ त्यसरी पाइरहेको छौँ अनि हामीले त्यही प्रकारले नै हामीले एक्जिक्युट पनि गरिरहेछौँ। कतिजनाकोमा चाहिँ अब यो रहेछ कि 1100ले चाहिँ रेकर्डहरू बनिँदैन भन्ने, यो यसमा चाहिँ सानो जानकारी दिन चाहन्छु। रेकर्ड हामीले अरूहरूले पनि रेकर्ड गरेको छ, वर्ल्ड वाइड रेकर्ड गरेको छ, तर चुट्के डान्समा एउटा रेकर्ड छैन। सो हामीले रेकर्ड गर्दाखेरि हामीले 500बाट पनि रेकर्ड गर्नु सक्छौँ। इफ कसैले त्यसलाई ब्रेक गर्नु छ भने पनि हामीले 1100 गर्दैछौँ भने पनि उहाँहरूले 1200मा चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। सो त्यही प्रकारले एभरेज त्यसरी बढ्दै जान्छ रेकर्डको चाहिँ, त्यो प्रकारको चाहिँ रेकर्ड सबै राज्यभित्रकै स्कुल कलेजको नानी अनि तपश्रीकै नानीहरू पनि हुन्छ। अनि यसमा लिड गर्नुहुँदैछ हाम्रो सुस्मिता बहिनीले चाहिँ यसमा चाहिँ लिड गर्नुहुँदैछ। हामीले यसमा एजुकेसन डिपार्टमेन्टले पनि धेरै हेल्प गर्नुभएको छ है। उहाँहरूको एकदमै क्लियर थियो कि एजुकेसनमा ह्याम्पर नहोस् भनेर। सो हामीले त्यही प्रकारले नै आफ्टर स्कुल उहाँहरूको 2:30मा स्कुल छुट्टी हुन्थ्यो। सो हामीले 4 ओ क्लकसम्म राखेर चाहिँ हामीले नानीहरूलाई स्कुलमा नै प्र्याक्टिस गराएर हाम्रो इन्स्ट्रक्टरहरू गएर स्कुलहरूलाई त्यहाँ स्कुलमै गएर रिहर्सल गराएर त्यस्तो प्रकारले चाहिँ हामीले अहिले ग्राउन्डमा चाहिँ हामीले भेला गरेर चाहिँ गर्दैछौँ।
इभन यहाँनिर चाहिँ स्कुलका जति पनि हुनुहुन्छ प्रिन्सिपल्सहरू, युनिभर्सिटीका, प्राइभेट, गभर्मेन्ट अनि साथसाथमा टिचर्सहरू पनि उहाँहरू सँगै यहाँनिर आउनु भएको छ स्पटमा होइन। स्कुलमा पनि उहाँहरूले गरिदिनु भएको छ। एकदमै कोपअप एउटा हुन्छ नि, एउटा उहाँहरूको सपोर्ट चाहिँ एकदमै धेरै बेसी छ। अनि उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ। अनि नानीहरूलाई चाहिँ अब ल्याक नहोस् है, इभन एक्टिभिटिजमा पनि ल्याक नहोस् भनेर चाहिँ उहाँहरू चाहिँ एकदमै कोपअप हुनुहुन्छ। अनि उहाँहरूको साथ चाहिँ अहिलेसम्म स्टिल उहाँ they are in Paljor stadium होइन। स्टुडेन्टहरू सँगसँगै उहाँहरू बेलुकासम्म बसेर स्टुडेन्ट सँगसँगै उहाँहरू खटिरहनु भएको छ।
तपाईँहरूको मार्फत है यो भन्न चाहन्छु कि अब अहिले अब हामीले 1100 त गर्दैछ, यो जस्ट एउटा डान्स मात्र होइन। हामीले जति पनि काम गरिरहेछौँ यो एउटा डान्सको मा मात्रै नलिनुहोस्। हामीले यसमा सोसियल्ली, इकोनोमिकल्ली है अनि कल्चरली हामीले यसलाई राख्ने, सिक्किममा जगेडा गर्ने हामीले गरिरहेका छौँ। सो किन भन्दाखेरि सोसाइटीमा अहिले हाम्रो सिक्किममा धेरै ड्रग्स अनि सुसाइड केसेसहरू हुँदैछ। किन भन्दाखेरि उहाँहरूको खाली दिमागले गर्दाखेरि हो जस्तो लाग्छ। म त्यस्तो एक्सपर्ट त होइन, तर यो कुराहरूले जुन चाहिँ एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूले चाहिँ हाम्रो नानीहरूमा के इम्प्याक्ट परेको छ भन्दाखेरि हामीले जे कुरा पनि हामीले स्कुलबाट नै हामीले सिकाउँदैछौँ भन्यो भने, जस्तै हामीले यो 1100 यहाँनिर गराउँदैछ, नानीहरूको लागि यो डान्स मात्रै होइन, यो चाहिँ कतिजनाको लागि टर्निङ पोइन्ट पनि हुनेवाला छ। किनकि कतिजनाहरूलाई यसबाट नै इन्ट्रेस्ट भएर अघि उनीहरूले डान्सलाई नै पर्स्यु गरिदियो भने नि एउटा राम्रो बाटोमा हिँड्छ। किनभने अहिले नानीहरू फोन घर फोन घर स्कुल त्यस्तो मात्रै भइरहेछ। त्यहाँबाट पनि कतिवटा ब्रेक लिएर उनीहरूले यो डान्सपट्टि आयो भने पनि अलि राम्रो हुन्छ जस्तो लाग्यो है। सोसियली त्यस्तो प्रकारले हामीले काम गरिरहेका छौँ डान्सहरूप्रति। अनि अर्को कुरा के छ भन्दाखेरि इकोनोमिकली कसरी चाहिँ यसले इम्प्याक्ट परिरहेको छ सोसाइटीमा भन्दाखेरि, जस्तै हाम्रो भाइहरू अन्टरप्रेनर हुनुहुन्छ कि बहिनीहरू अन्टरप्रेनर हुनुहुन्छ, हाम्रो कतिजना स्टुडेन्टहरू छ जसमा यही डान्सको थ्रुबाट नै उहाँहरूले आफ्नो जीविका चलाइरहनु भएको छ। मेरोमा कतिजना स्टुडेन्टहरू थियो कि जसमा डान्स गरेर नै पैसा उनीहरूले राखेर चाहिँ उनीहरूले आफ्नो के भन्दाखेरि हाम्रोमा कतिजना स्टुडेन्टहरू हुनुहुन्थ्यो जसमा उहाँहरूले कलेज यो डान्सकै थ्रुबाट नै पैसा जोगाएर उनीहरूले सक्नु भएको छ। कतिजना बिएडको फिस तिरेर उहाँहरूले अहिले टिचर हुनुभएछ। त्यो प्रकारले इकोनोमिकली है हाम्रो स्कुलहरू जस्तै रेमन्ती एकाडेमी, म रियाज जस्तै हाम्रो तपश्रीहरूमा पनि कतिजना हामीले टिचरहरू राखेका छौँ, पाँचजना, चारजना, यसरी आठजना टिचरहरू छ, उहाँहरूलाई पनि हामीले इम्प्लोय गरिरहेका छौँ। सो उहाँहरूको घर पनि चलिरहेको छ कि। अर्को चाहिँ कल्चरल्ली चाहिँ हामीले कसरी चाहिँ सोसाइटीलाई इम्प्याक्ट राखेको छौँ भन्दाखेरि कल्चरली हाम्रो यहाँनिर जति पनि इभेन्टहरू हुन्छ त्यो कुनै पनि बलिउड या कोरियनहरूमा हुँदैन, यो हाम्रो कल्चर इभेन्ट हुन्छ। अनि अहिलेको नानीहरूलाई हाम्रो कल्चर बुझाउनु एकदमै जरुरी छ, किनकि उहाँहरूले कोरियन खानुहुन्छ, कोरियन बोल्नुहुन्छ, तर नेपालीकोमा अलिकति ल्याक छ उहाँहरू। त्यसले गर्दाखेरि अबको 10-15 वर्षमा यो कुराहरू हराउँछ अनि हामीले जगेडा गर्नुपर्छ जस्तो एउटा हामीलाई रेस्पोन्सिबिलिटी लागेर हामीले यो काम गर्दैछौँ कि। अनि यो कल्चरमा चाहिँ जति पनि हाम्रो ट्रेडिसनल फोक यो छ त्यो नानीहरूलाई चाहिँ हामीले लिएको कारण पनि, आज लिएको कारण पनि यही नै हो। र भनिन्छ कि संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ, अनि पहिचान हराए अस्तित्व हराउँछ। अनि यही अस्तित्वको लागि चाहिँ हामीले यसमै म जोड्न चाहन्छु कि हाम्रो सरकार है, सम्माननीय मुख्यमन्त्री सर अनि म्याडमलाई पनि thank you so much भन्न चाहन्छु, किनकि उहाँहरूको सपोर्ट है, उहाँहरूको सपोर्ट एभ्री टाइम जस्तै उयसमा भइरहेको छ, एक्स्ट्रा यो हाम्रो अन्टरप्रेनरहरूलाई भइरहेको छ, किनकि उहाँहरूको पनि यही नै हो कि हाम्रो नानीहरू अघि बढोस् भन्ने नै यो सोच हो है। अनि उहाँहरूले यस्तो प्लेटफर्महरू खोलिदिनु भएको छ जसमा हामीले नानीहरूलाई जति पनि सिकाउँदैछौँ त्यो काहीँ न काहीँ त देखाउनु पर्ने हुन्छ है, नानीहरूलाई इन्गेज राख्नुपर्ने हुन्छ। अनि जस्तो प्रकारको यो प्लेटफर्महरू छ, जस्तै भर्खर कुजु फेस्ट भयो, आज यहाँनिर यसरी स्टेटहुडको हाम्रो भइरहेछ, सो त्यसले गर्दाखेरि उहाँहरूलाई प्लेटफर्म भइरहेछ नानीहरूको लागि। अनि यो प्लेटफर्मले गर्दाखेरि नानीहरूको लाइफमा पनि टर्निङ पोइन्ट आउँछ। अनि thank you so much भन्न चाहन्छु।